शान्ति गरौँ, कति शान्ति गरौँ यो देशको लागि। हामीले श्रीमान बलिदान दिइसक्यौँ।
द्वन्द्वकालमा घाइते भएकाहरु र परिवार गुमाएका पीडित परिवार न्यायको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। द्वन्द्वकालको समयमा शान्ति सुरक्षामा खटिएका कतिपय सुरक्षाकर्मीहरूले ज्यान गुमाएको, कतिपयको अङ्गभङ्ग भएको भए पनि सुरक्षाकर्मीको परिवारका लागि सरकारले कुनै चासो नदेखाएको उनीहरूको गुनासो छ।
हाम्रो माग यो जुन अहिले सङ्क्रमणकालीन न्याय सम्बन्धीको जुन बेपत्ता पारिएका व्यक्तिको लागि छानबिन आयोग र सत्य निरूपण तथा मेलो आयोगको जुन संशोधन विधेयक गएको छ, जुन त्यो 2071लाई 2079 अहिले संशोधन गर्ने विधेयक गएको छ, हाम्रो द्वन्द्वपीडित सुरक्षाकर्मी परिवारको बारेमा त्यसमा सम्बोधन हुन सकिरहेको छैन। हाम्रो माग द्वन्द्वपीडित सुरक्षाकर्मीको परिवारलाई उच्च सम्मानसहितको परिपूरण गर्नुपर्छ भन्ने माग छ।
हाम्रो बालबच्चा छ, हाम्रो आफ्नो इष्टमित्रहरू हुन्छ, हरेकलाई चाहिँ शिक्षा रोजगार ग्यारेन्टी गर, व्यवस्थापन गर, जघन्य अपराध गर्नेलाई कारवाही गर भनेर चाहिँ हामीले भन्दा पनि उनीहरूले चाहिँ यो सुरक्षा निकायहरूलाई चाहिँ कहिले पनि चाहिँ एउटा चाहिँ द्वन्द्वकालको अवस्थाको सुरक्षाकर्मीहरूलाई चाहिँ बाइपास गराएर उनीहरूले चाहिँ राजनीतिक तौरमा चाहिँ उनीहरूले चाहिँ आफ्नो कार्यकर्तालाई र आफू चोखिने बाटो गरेको हुनाले यसको लागि हामी घोर आपत्ति हुन्छ।
द्वन्द्वमा ज्यान गुमाएका परिवारको संरक्षण गर्दै राहत पाउनुपर्ने, सरकारले उनीहरूको व्यवस्थापनका लागि पहल गर्नुपर्ने र दोषीलाई कारबाही गर्नुपर्ने उनीहरूले माग गरेका छन्।
हामीले शहीदको सेवा सुविधा पाउनुपर्छ भनेर त्यो पनि छ एउटा माग। एउटा माग हाम्रो यो दोषीलाई त कारबाही गर्नु पर्यो नि त, दोषीलाई कारबाही गर्नु पर्यो नि त। मान्छे मार्ने बेला मार्ने, अहिले यिनीहरूले शहीदको सेवा सुविधा पनि नदिने अनि उनीहरूलाई भाग्ने।
संक्रमणकालीन न्यायलाई संशोधन गर्न बनेको विधेयकको समेत उनीहरूले विरोध गरेका छन्। द्वन्द्वबाट पीडित परिवारलाई शहीदको सेवा सुविधा दिनुपर्ने माग समेत उनीहरूले गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।